सिक्किमको चाहिँ कुखुरै बिक्दैन, बाहिरबाट ग्वार ग्वार आउँछ लु। अरे हाम्रो मान्छेलाई प्रायोरिटी हाम्रो बोल्नु पऱ्यो नि, बाहिरबाट आउँदैछ भने तपाईँले त्यहीँबाट पाउँदैन बाहिरको, होइन? नोटिफिकेसन छैन पनि भन्नु पऱ्यो नि, पाउँदैन, नै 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 मिलेको यहाँ भन्यो भने त सिक्किमकै किन्छन्। अन्त सिक्किमको चाहिँ किन्दै किन्दैन बिचरा कुखुरा पाल्नेहरू है, केही भइसक्यो है, बाँकीमा डुबिसक्यो, त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईँले यो काम गरिदिने मलाई आशा छ है। पशुपालन विभागले पक्कै पनि काम गर्नेछ। चेकपोस्टमा जति पनि बस्छ तपाईँले राम्रोसँग तपाईँले गरिदिने। चेकपोस्टमा राखेको चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ गुहार गुहार बाहिरको सामान छिराउनु भनेर राखेको होइन है। एकदम तपाईँले चेक गर भनेर राखे, हाम्रो मान्छे हो तिमी, बाहिरको चाहिँ कुरा चाहिँ नसुन्नु, हाम्रो मान्छेको काम हुनुपर्छ भनेर राखेको हो नि त। तर ग्वार ग्वार चाहिँ तपाईँको गान्धीजीसँग साँठगाँठ गर्दै छिरायो भने चाहिँ अब चाहिँ ठिक हुँदैन। मलाई मन्त्री महोदयले है उहाँले भनिसकेको छ, छोड्नु हुँदैन भनेको छ। अब मैले छोड्यो, मन्त्री महोदयले मलाई ठिक पारिहाल्छ। सुन्नुहोस् है, अब त उहाँले भनिसके छोड्नु हुँदैन, माफ गर्नु हुँदैन भनेको छ, पक्का माफ नगर्ने। सुन्नुहोस्, सिक्किमको चाहिँ कुखुरै बिक्दैन, बाहिरबाट ग्वार ग्वार आउँछ लु। सुन्नुहोस् त, अब हामीले यसो गर्नुपर्छ, रोकिहाल्दा अब स्टप भन्नु मिल्दैन, तर अब हेरेर डिपार्टमेन्टसँग मिटिङ गरेर बाहिरबाट आउनेलाई चाहिँ म पुरा ट्याक्स लगाइदिन्छु, हेभी ट्याक्स लगाउने। अनि यहाँको भन्दा चाहिँ है तलको किन्दा चाहिँ महँगो परोस्, यहाँको सस्तो परोस् त। तर त्यो त हामी गर्छौँ लु, ट्याक्स लाउने लाउँछौँ हामी, तर फेरि एनएल हस्बेन्डकै बस्छ नि त त्यहाँ चेकपोस्टमा त। त्यसले ग्वार ग्वार चाहिँ फेरि होइन महात्मा गान्धी लिँदै छिरायो भने के भएर फाइदा त अन्त? अघि हाम्रो पुरन साहबले भन्नुभयो त, काहीँ काहीँ हाम्रै मान्छेको साँठगाँठ छ र त पारीकोले छिराउँदैछ, पारीकोले कहाँ आँट गर्छ भनेर। यो चाहिँ तपाईँले भन्नु पऱ्यो नि, हाम्रो मान्छेलाई हेरेर काम गर्नु पऱ्यो नि त। हामी पनि तपाईँलाई हेरेर काम गर्छौँ। हामी टेक्निकल चाहिँ किन सेक्रेटरी बनाउनु लो, टेक्निकल सेक्रेटरी किन बनाउनु? आजसम्म त आइएसले चलाउँदैछ है, तपाईँ सिक्किम स्टेट सर्भिसले चलाउँदैछ, किन टेक्निकल बनायो भने हाम्रो नै सेक्रेटरी हुन्छ भन्ने हो नि त। एनुअल हस्बेन्ड्री गरेर त डाइरेक्टली आउँदैन नि त, तपाईँ नै हाम्रो होस्। जस्तै कोअपरेटिभमा हामीले बनायौँ टेक्निकल सेक्रेटरी, कोअपरेटिभ आजसम्म थिएन पनि। अब हाम्रो जबी म्याडम बन्नुभयो पहिलो सेक्रेटरी कोर्पोरेसन डिपार्टमेन्ट, अब जो पनि आउँछ हाम्रो कर्पोरेसनकै हुन्छ। हिजो मात्रै दुईजना प्रिन्सिपल अब तपाईँको रेजिस्ट्रार बनायो हामीले, जग्गा थिएन है, क्याडरमै छैन तर पनि बनायो, उहाँलाई इज्जत सम्मान दिनको लागि बनायो। तर हाम्रोले त हाम्रोलाई हेरेर काम गर्नु पऱ्यो नि त। तर हाम्रोले हाम्रोलाई हेर्दैन अनि बाहिरकोलाई हेरेर ग्वार ग्वाते छिराम जति नै गर्दा पनि हाम्रो मन्त्री साहब जति नै गरे पनि हुँदैन। अब चाहिँ हामी फेला पार्यो भने हामी चेकपोस्टबाट रेभिन्यू लिकेज भयो, हाम्रो मान्छेले बेच्नु पाएन भने चाहिँ हामी चाहिँ तपाईँको जो पनि चेकपोस्टमा हुने पक्का एक्सन लिने हो। त्यति बेला चाहिँ कुनै पनि पोलिटिकल प्रेसर नहोस्, केही पनि नहोस्। अरे हाम्रो मान्छेलाई प्रायोरिटी हाम्रो बोल्नु पऱ्यो नि, बाहिरबाट आउँदैछ भने तपाईँले त्यहीँबाट पाउँदैन बाहिरको, होइन? नोटिफिकेसन छैन पनि भन्नु पऱ्यो नि, पाउँदैन, नै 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 मिलेको यहाँ भन्यो भने त सिक्किमकै किन्छन्। अन्त सिक्किमको चाहिँ किन्दै किन्दैन बिचरा कुखुरा पाल्नेहरू है, केही भइसक्यो है, बाँकीमा डुबिसक्यो, त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईँले यो काम गरिदिने मलाई आशा छ है। पशुपालन विभागले पक्कै पनि काम गर्नेछ। चेकपोस्टमा जति पनि बस्छ तपाईँले राम्रोसँग तपाईँले गरिदिने। चेकपोस्टमा राखेको चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ गुहार गुहार बाहिरको सामान छिराउनु भनेर राखेको होइन है। एकदम तपाईँले चेक गर भनेर राखे, हाम्रो मान्छे हो तिमी, बाहिरको चाहिँ कुरा चाहिँ नसुन्नु, हाम्रो मान्छेको काम हुनुपर्छ भनेर राखेको हो नि त। तर ग्वार ग्वार चाहिँ तपाईँको गान्धीजीसँग साँठगाँठ गर्दै छिरायो भने चाहिँ अब चाहिँ ठिक हुँदैन। मलाई मन्त्री महोदयले है उहाँले भनिसकेको छ, छोड्नु हुँदैन भनेको छ। अब मैले छोड्यो, मन्त्री महोदयले मलाई ठिक पारिहाल्छ। सुन्नुहोस् है, अब त उहाँले भनिसके छोड्नु हुँदैन, माफ गर्नु हुँदैन भनेको छ, पक्का माफ नगर्ने। सुन्नुहोस्, आज हामीले के चाहिँ गरेन लु भन्नुहोस्। छ।